दोस्रो राजाको किताब 5:25, 5:26, गेजी दुईटा मान्छेको कुरा गर्दैछु। अहिले तिमोथीको कुरा गरे, अब म गेजीको कुरा गर्दैछु। तब त्यो भित्र गएर आफ्नो मालिक एलिसाको सामने खडा भयो। एलिसाले सोधे, गेजी त कहाँ गएको थिइस्? गेजीले जवाफ दियो, हजुरको चाकर कतै पनि गएको थिएन। तर एलिसाले त्यसलाई भन्यो, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्किँदा के मेरो आत्मा तँसित थिएन र? रुपियाँ पैसा वा लुगा लिने वा भद्रसको बोटहरू, दागबारीहरू, भेडा बाख्राहरू, गाई गोरुहरू, कमाराहरू ग्रहण गर्ने यो समय हो र? यो मान्छेको टाइमलाई नि यो मान्छेले बुझेन। यो मान्छे गेजीले नि sign, wonder, miracle, supernatural provision देखेको मान्छे हो। सुन्नुहोस्, आश्चर्य कर्म देख्दाखेरि नै नि के पनि होइन। देख्नु भिन्दै हो, जिउनु भिन्दै हो। देख्नु भिन्दै हो, विटनेस गर्नु भिन्दै हो, भिन्दै हो। देखि नि गेजीले नि नामन त्यहीँनिर हिल भएको देखेको, एकैछिनमा नि नामन कोरी नामन हिल भएको एकैछिनमा नि ऊ लोभमा लडिरहेको छ। क्यारेक्टर एकैछिनमा नि लोभमा लडिहाल्यो। एकैछिनमा यता हिलिङ हुँदैछ, यता लोभमा लड्दैछ। वाह, कस्तो कन्ट्रास्ट, कस्तो अचम्मको कुरा। त्यहीँनिर हिलिङ देखेको मान्छे, त्यहीँनिर नै प्रभुको महिमालाई देखेको, त्यहाँनिर प्रभुको प्रेजेन्सलाई थाहा गरेको मान्छे, त्यहाँनिर प्रभुको जनले बोल्दै गरी घटनाहरू घट्दैछ, जन्मँदैछ, तर त्यहीँनिर पाप गर्ने मान्छे पनि छ। खतरा पाप गर्ने मान्छेले सक्छ। तर आज एउटा कुरा भन्छ केटा हो, जवान छोराहरू प्रकट हुन्छ। गेजीले नि पाप गर्नु सक्यो नि, तर गेजीको जीवनमा के भइरहेछ? नामनको कोर चाहिँ गेजीकोमा सरेर आयो। नामनको कोर चाहिँ नि एलिसाकोमा सरेन है, गेजीकोमा सर्यो। जसले जे गर्छ नि त्यसको जीवनमा नि पाप देखा पर्छै पर्छ। पापको ज्याला मृत्यु हो, देखा पर्छै पर्छ। सुन, यो चाहिँ चेतावनी हो। यहीँनिर महिमा देखिरहेको छ, यहीँनिर पाप गरिरहेको छ। क्यारेक्टर परमेश्वरसँग नि खेला चाहिँ यी प्रभुको प्रेजेन्स आइरहेको छ, यी 10 खेप टोइलेट गइरहेछ, केही न केही। यही प्रभुको प्रेजेन्स आएछ, यहीँ हाँसिरहेछ। दिल्लाकी नगर, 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 परमेश्वरको प्रेजेन्समा दिल्लाकी नगर। मर्छ है, मर्छ। उहाँको प्रेजेन्समा दिल्लाकी गर्नेहरू बाँचेन, बाँचेन। बाइबल राम्रो पढ्नुहोस्। यो मान्छे नि उसको चरित्र ठिक थिएन। धन आउँदाखेरि लडे नि, लोभ आउँदा लडे त ऊ भयङ्कर मान्छे, मौका पो नआएको त। के तपाईँको जीवनमा त्यो मौका आउँदा तपाईँ लड्ने? कमाउने मौका आउँदा लड्ने, व्यभिचार गर्ने मौका आउँदा लड्ने, पापको कुरा गर्ने मौका आउँदा बोल्ने? तपाईँ कस्तो व्यक्ति, कस्तो व्यक्ति? तपाईँले मौका पाएर नपाएर पो कतिजना पापमा नलडेको होला त। तर के मौका आएन पापमा लड्ने, मौका आएन पाप गर्ने? डरलाग्दो। कोही छ मौकालाई पर्खिरहेको हुन्छ नि, डरलाग्दो। त्यसको चाहिँ चरित्रको नि समस्या हो, क्यारेक्टरको समस्या हो। त्यो मान्छे चाहिँ उँभो लाग्दैन, त्यो मान्छे चाहिँ तल नाश हुन्छ। मेरो प्रियहरू, आज नि डिसाइड गर्नुहोस्, तपाईँले प्रभुलाई पाउनुभयो, तपाईँ उद्धार पाएको मान्छे, पवित्र आत्माको छाप लागेको मान्छे होला तपाईँ, तर के तपाईँको चरित्र चाहिँ ठिक छ? तपाईँको जीवनमा प्रकाश होला, तपाईँ अगमवक्ता होला, तपाईँ शिक्षक होला भयङ्कर, के तपाईँको जीवनको क्यारेक्टर ठिक छ? ठिक छ? प्रश्न यहीँ आउँछ मेरो प्रियहरू, ठिकै छ? हजुर, बेहोरा देखाउने टाइम आउँदा बेहोरा देखाइहाल्ने, कुरा गर्ने टाइम आयो कुरा गरिहाल्ने, मौका मात्र नपाएको, आमा हामी लाउनुमा छिट्टो, मैले भनेको होइन उसले। सुन्नुहोस् मेरो प्रियहरू, चरित्र नि परिवर्तन हुन जरुरी छ। आमेन। फर्काउन पर्छ, रियलाइज गर्नुपर्छ मेरो प्रियहरू। उहाँले नि त्यही लेभलमा मान्छेको जीवनलाई राख्नुहुन्न, तर जुन दिन एउटा मान्छे त्यही लेभलमा मर्छ नि, त्यो मान्छेको जीवन चाहिँ नाश भएर जान्छ। गेजी नि नाश भएर गयो। गेजीको जीवनमा नि सायद नि एलिसाको अनोइन्टिङ चाहिँ सरेर आउँथ्यो होला। त्यो अभिषेक लिने समयमा नि उसले धन सम्पत्तिलाई छान्यो, चरित्र थिएन नि त, अभिषेकलाई पर्खिनै सकेन उसले। उसको जीवनमा सर्ने टाइम आउँदै थियो, तर उसले थाहै पाएन।
चानसमा डानस, हाम्रो नेपाली भनाइ, चान्स पायो लडिदिइहाल्यो, चान्स नपाएर पनि नलडेको त। मेरो प्रियहरू, आज इमान्दार हुन जरुरी छ। आमेन। आज इमान्दार हुन जरुरी छ। युसुफ पोतिफरको घरमा छ। पोतिफरको स्वास्नीले भन्दैछ, मसँग सुत, मसँग व्यभिचार गर। तर युसुफले भन्छ, नाइ, मैले परमेश्वरको विरुद्धमा म घोर पाप गर्दिनँ। उसको चरित्र ठिक छ। उसले पनि व्यभिचार गर्ने मौका पाएको, उसले पनि पाएको टाइम, तर उसले इन्कार गर्यो। मेरो प्रियहरू, मौकावादी नहुनुहोस्। धेरै मान्छे चाहिँ मौकालाई हेरिराखेको हुन्छ, मौका नपाइन्जेलसम्म त लड्दैन, तर मौका पाउँछ लडिहाल्छ। अब त्यस्तो मान्छे उमा लाग्दैन। सुनिराख्नुहोस्, आज चेतावनी छ, त्यस्तो मान्छे अब उमा लाग्दैन, मौकावादीहरू। तर त्यो मान्छे चान्स पाएको युसुफ के गर्दैछ भन्नुहोस् त? उसको त्यो दिन नि व्यभिचार गर्दिनँ भन्दा भाग्दाखेरि उसको लुगा खसाइदिएको छ, उसको अनोइन्टिङ खसाउँदैछ त्यहाँनिर। तर पनि नि ऊ पाप गर्नेदेखि जोगियो। उसको चरित्रभित्र चाहिँ के छ भन्नुहोस् याद छ? मैले व्यभिचार गर्नु हुँदैन। गाडेको छ जवान छोराहरू, गाडेको छ जवान छोरीहरू, मौका पाउँदाखेरि पाप नगर्ने, मौका खोज्ने होइन, मौका पाउँदाखेरि पाप नगर्ने। आज त्यस्तो पुस्ताले चाहिँ नि प्रभुलाई महिमा दिन्छ। त्यस्तो पुस्ताको जीवनमा चाहिँ उहाँको प्रतिज्ञाका कुराहरू उहाँले पुरा गर्न चाहनुहुन्छ। आमेन, आमेन, आमेन। त्यस्तो पुस्ताहरू चाहिँ शक्तिशाली हुन्छ। त्यस्तो पुस्ताले चाहिँ अचम्मका काम गर्न सक्छ। सिम्सन र दलिलाको कुरा अझ टाइम छ, म सरसर भन्छु। सिम्सन र दलिलाको कुरालाई सुन्नुहोस्। सिम्सन र दलिलाको कुरा त्यहाँ के छ भन्नुहोस् न? न्यायकर्ता 16:15 अनि 16 यसो लेखेको छ, म पढिदिन्छु। 16 नि 4 र 5 पढ्छु, त्यहाँदेखि 15 अनि 16 पद पढ्छु। म त्यसलाई ग्याप गर्छु किनभने टाइमलाई बचाउँछु। केही समयपछि सिम्सन सोह्रको बेसीमा बस्ने दलिला नाउँ भएकी एउटी स्त्रीसँग प्रेममा फसे। फलिस्तीहरूको मुखियाले त्यस स्त्रीलाई भेट गर्नलाई गएर त्यसलाई भने, तिनलाई फकाएर सोधा, केले तिनलाई त्यो ठुलो बल दिन्छ? कसरी हामी तिनलाई काबुमा पारेर बाँधी तिनलाई कैद गर्न सक्छौँ? हामी हरेकबाट तिमीले चाँदीको 11-11 सय सिक्का पाउनेछौ। 15 अनि 16 पदमा यसो लेखेको छ। तब त्यसले तिनलाई भने, मलाई तपाईँले प्रेम गर्नुहुन्छ भने कसरी भन्नुहुन्छ, जबकि तपाईँले आफ्नो कुरा बताउनुहुन्न? तेस्रो पल्ट पनि तपाईँले मलाई बेवकुफ तुल्याउनु भयो र तपाईँको महाबल केले दिन्छ भनी अझ बताउनु भएको छैन। यसरी त्यसले तिनलाई यी कुराले दिनहुँ पिरोली र हैरान पारी। म 17 पद पनि पढ्दैछु। यसकारण आफ्नो गुप्त कुरा तिनले त्यसलाई भनिदिए। तिनले भने, मेरो कपालमा कहिले छोरा लागेको छैन, किनभने जन्मैदेखि नै परमेश्वरको निम्ति अलग गरेको म एक नाजरी हुँ। यदि मेरो कपाल खौरियो भने मेरो बल गइहाल्छ र म अरू मानिस जस्तै निर्बल हुनेछु। यो मान्छेले जुन दिन यो कुरालाई भने नि, यहाँ हेर्नुहोस् त, दलिलाले नि उसको नि प्रेमी होइन। सुन्नुहोस्, आज संसारमा नि थुप्रो तपाईँलाई प्रेम अनि केयर गर्ने आउँछ। जवान छोराहरू झन् उसले बुझिदियो, जवान छोरीहरू उसले बुझ, ऊ अन्डरस्ट्यान्ड गर्ने रहेछ, मेरो लाइकको त ऊ रहेछ। आज ऊ दुईजनाको कुरा पनि गर्नु पर्यो, कसरी चाहिँ क्यारेक्टर चाहिँ बाङबुङ हुन्छ। एकले अर्कालाई बुझ्ने दुईटा प्रेमी जोडा मजा आउँदैछ। तर नि जुन दिन नि त्यो प्रेमको बिचमा पैसा आयो नि, दलिला नि बाङ्ग्यो। दलिलाले नि पैसालाई यस्तो ठुलो कुरा हेऱ्यो। सुन्नु छोरीहरू, दलिलाले पैसालाई यस्तो ठुलो कुरा हेऱ्यो। तर नि मैले अघि नै सम्झिँदै थिएँ, पवित्र आत्माले मलाई एउटा मजाको कुरा भन्नुभयो, सुन त, दलिलाले नि तर नि सिम्सनको अनोइन्टिङलाई हेरेन है। सिम्सन त नि दलिला लागि भने त पर्फेक्ट हस्बेन्ड हुनुपर्थ्यो खासमा, किनभने बलियो अनोइन्टेड, उसलाई प्रोटेक्ट गर्नु सक्ने भयङ्कर मान्छे, अनोइन्टेड, उसले त हरेक शत्रुबाट नि उसलाई बचाउनु सक्छ। उसको निम्ति पनि चाहिँ सिक्युरिटी पनि दियो, सोसल सिक्युरिटी पनि। उसलाई कसै केटाले जिस्काउनु सक्दैन, कसैले उसलाई हेप्नु सक्दैन, उसले त भयङ्कर केटा पाएको खासमा। दलिला नि त्यो कुरालाई हेर्ने होइन। दलिलाको क्यारेक्टर नै के हो याद छ?
धोका दिनु, बिक्नु, बिक्नु। लभ होइन, त्यसो धोका। आज कतिजना नि बिक्दैछ, प्रेममा बिक्दैछ। तपाईँ प्रभुलाई छोडिकन अन्य जातिसँग तपाईँको सम्बन्ध हुँदैछ, तपाईँ बिकेको डरलाग्दो कुरा। नबिक्नुहोस्, नबिक्नुहोस्, नबिक्नुहोस्। दलिलाको पनि अन्त भयो, अनि नि सिम्सनको पनि अन्त भयो। सिम्सनले के बुझेन यहाँ छ? सिम्सनले नि यो बुझेन उसको जीवनको अभिषेक। उसले भन्यो पनि आफैले, मेरो कपाल काट्यो भने त म त साधारण मान्छे जस्तो हुन्छु। उसलाई थाहा थियो उसको जीवनको अभिषेकले नि उसले प्रभुलाई धोका दियो भने ऊ त के पनि होइन। उसलाई थाहा हुँदा हुँदै उसले पाप गरी पठाए। त्यस्तै प्रकारले आज प्रभु विहीन तपाईँ म पनि के पनि होइन, के पनि होइन। प्रभु विहीन त हामी नथिङ। तर प्रभु भएको कारणले गर्दाखेरि पो हामी त केही देखा पर्दैछ त, केही चिन्दैछ त। आज पाप नगर्नुहोस् मेरो प्रियहरू, आज पाप नगर्नुहोस्। तपाईँको जीवनको चरित्र ठिक हुन जरुरी छ। प्रभु विहीन के पनि होइन, प्रभु विहीन के पनि होइन। त्यसले गर्दाखेरि तपाईँले आफूलाई चिन्नु र जान्नु जरुरी छ। हजुर, केही लागिरहेको होला आफूलाई, तपाईँ प्रेयर वरियर लागिरहेको होला, तपाईँलाई भयङ्कर लागिरहेको होला, तपाईँको संसारले दिएको टाइटलहरू लागिरहेको होला, तर क्यारेक्टर विहीन त्यो टाइटल युजलेस हो, युजलेस, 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 युजलेस। सिम्सन नि एकैछिनमा नि अनोइन्टेड मान्छे युजलेस भयो, युजलेस। परमेश्वरको प्रतिज्ञा, परमेश्वरको कुरा छ, चरित्र त छैन नि त, स्टेबल हुन सकेन। चरित्र चाहिँ के थियो याद छ? उसको भित्रको कुरालाई परमेश्वरसँग वफादार हुनु पर्थ्यो। परमेश्वरले नगर भनेको कुरालाई गर्नु हुँदैन थियो। क्यारेक्टरै छैन, बाङबुङ भयो। मेरो प्रिय आज कतिजना त्यस्तो हुन्छ सिम्सन जस्तै, कतिजना हुनुहुन्छ दलिला जस्तै। छोरीहरू दलिलाको स्वभाव छ, be careful, be careful. Anointed मान्छेहरूलाई लडाउने खोज्ने व्यक्ति, बाङबुङ बनाउने क्यारेक्टर, बी केयरफुल। छोराहरू सिम्सन जस्तै दलिलाको काखमा गएर सुत्ने, बी केयरफुल। क्यारेक्टर हुनु जरुरी छ। आज तपाईँ अलग बस्नु अनि तपाईँको जीवन चाहिँ अलग हुनु जरुरी छ मेरो प्रियहरू। आमेन, आमेन। बाइबलले यसरी भन्छ, परमेश्वरले घृण गर्ने कुरा के छ याद छ? हितोपदेशको किताब त्यसको 6:16, 17, 18मा 19मा यसरी लेखेको छ। एकछिन पल्टाउनुहोस्, लास्ट मैले लामो बोलिसकेँ। वास्तवमा यो म्यासेज सकेको छुइनँ अहिले, मैले सकेको छुइनँ, म त आधी खण्डमा आइपुगेँ। तैँले भन्दा ल यो मान्छे नि सलोमन जस्तो बोल्दो रहेछ, लामो जाने रहेछ भनेर। अब मेरो लिमिट छ, म आउँदैछु, अन्त गर्दैछु, मलाई प्रार्थना गर्नुपर्ने छ। तर सुन्नुहोस्, तपाईँलाई बताउनु पर्ने कुरा धेरै छ पवित्र आत्माले भन्नुभएको। किन लामो हुन्छ याद छ? प्रभुले जब नि मान्छेको जीवनलाई बोल्न थाल्नुहुन्छ नि, बहुत कुराहरू गहिरो छ, बहुत डिल गर्ने पर्ने कुराहरू छ। हितोपदेश 6:16 यसरी भन्छ, 6वटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ, सातौँ चाहिँ जो उहाँको दृष्टिमा घृणित छन्। पढ्नुभयो बाइबलमा? पायो? पायो? अहङ्कारी आँखा, अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजनाहरू रच्ने हृदय, खराबी काम गर्ने र झट्टै अग्रसर हुने पाइला, असत्य बोल्ने झुटो साक्षी र दाजुभाइहरूको माझमा झगडा उठाउने मानिस। परमेश्वरले घिन गर्नुहुन्छ, परमेश्वरले घिन गर्नुहुन्छ, परमेश्वरले घिन गर्नुहुन्छ, परमेश्वरले घिन गर्नुहुन्छ, परमेश्वरले घिन गर्नुहुन्छ त्यस्तो कुरालाई। यदि एउटा मान्छेको नि चरित्र ठिक छैन भने नि अगमवक्ता मर्छ। हेरोदियासले के गरे भन्नुहोस् न? उनी बुढाको दाजुसँग बिहा गरेको, हेरोदियसको कुरा गर्दैछु म। हेरोदियसको क्यारेक्टर नि ठिक छैन भनेर बप्तिस्मा दिने योहन्नाले जब बोले नि, के भइरहेछ यो छोडिदिनुहोस् न नानीलाई, छोडिदिनुहोस्, उसको आफ्नै स्टाइलमा जाओस्, त्यहाँदेखि सकेन भने हाम्रो केटाहरूले तल राखिदिन्छ, नसुताउनुहोस्, केही हुँदैन, उसलाई जानु दिनुहोस् अहिले आफ्नै स्टाइलमा। अब तपाईँ चाहिँ यहाँ मलाई सुन्नुहोस्, हेरोदियस चाहिँ त्यो लेडी हो जसले चाहिँ अगमवक्तालाई मारिदियो। जुन दिन उसको क्यारेक्टरको कुरा गरे नि अगमवक्ताले, र के भन्दै थियो, हौ तिमीले नि आफ्नो भाइको स्वास्नी राख्नु चाहिँ न्याय उचित होइन, अगमवक्ताले भन्यो। अनि के भयो, त्यो लेडीलाई चाहिँ इगो हर्ट भयो। अब जुन दिन पाप देखाउँछ नि मान्छेलाई, कोही चाहिँ नि पश्चातापी हुन्छ, कोही चाहिँ हर्ट मात्रै हुन्छ। अब हर्ट हुने खतरा कुरा फेरि उसको क्यारेक्टर के हो फेरि सुन्नुहोस्, कोही चाहिँ हर्ट मात्रै हुन्छ। प्रफेटले बोल्दैछ, त्यसले चाहिँ डेलिभरेन्स ल्याउनु पर्ने, तर नि हेरोदियास चाहिँ हर्ट मात्रै भयो, हर्ट मात्रै भयो, ऊ हर्ट भयो, उसलाई चोट लाग्यो, बेबिचारी पो भने मलाई भन्ने पो भयो उसलाई त, पश्चाताप नगरेर। त्यहाँदेखि उसले के गरे याद छ, जब नि मर्कुसको किताब 6 अध्यायको नि 16 र 16देखि 18 पढ्छु, त्यहाँदेखि 24देखि 25 पढ्छु। लु ल, मैले कथा भन्यो भने फेरि तपाईँलाई कथा पो याद हुन्छ होला। किनभने हेरोदले आफ्नो भाइ फिलिपकी पत्नी हेरोदियासको खातिर यूहन्नालाई पक्रन लगाए, तिनलाई बाँधी झ्यालखानामा हालेका थिए, किनभने उनले हेरोदियासलाई विवाह गरेका थिए। किनकि यूहन्नाले हेरोदलाई यसो भनेका थिए, आफ्नो भाइको श्रीमती राख्नु तपाईँलाई न्यायसँग छैन। म अब 24 र 25 पढ्दैछु। अनि त्यसले बाहिर निस्केर आई र आमालाई सोधी, म के मागु? तिनले भनिन्, बप्तिस्मा दिने यूहन्नाको शिर। त्यो झट्टै आतुरी साथ भित्र राजा कहाँ गई र यसो भनेर मागी, हजुरले अहिले मलाई बप्तिस्मा दिने यूहन्नाको शिर थालमा दिनुहोस् भन्ने म इच्छा गर्दछु। जब यो कुरा मागे नि, एउटा व्यभिचारले नि एउटा अगमवक्तालाई मार्यो, क्यारेक्टरले खतरा। एउटा व्यभिचारको नि आत्माले नि एउटा चरित्रहीन स्त्रीको कुराले अगमवक्तालाई मार्यो। तपाईँले कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? पाप नि मानिलिएन भने नि, पापलाई नि ढाक्यो भने चाहिँ नि सत्य बोल्नेको नि घिस्रो काट्छ, अफेन्ड हुन्छ मान्छे, चोट लाग्न थाल्छ त्यहाँदेखि, किन पाप मानिलिनु सकेन नि त। सुन्नुहोस्, कस्तो लेभलमा तपाईँ आइपुग्नु भयो? पश्चाताप गर्ने लेभल या हेरोदेसको लेभल? पाप देखाउँदाखेरि नि घिस्रो काट्छु भन्ने लेभल कहाँ आइपुग्नु भएको छ? कहाँ हुनुहुन्छ? तपाईँको चरित्र चाहिँ कहाँ आइपुग्यो? के प्रभुलाई रिसाउँदै हुनुहुन्छ या प्रभुको राज्यको कुरामा नि तपाईँ नि तल झर्दै हुनुहुन्छ? कहाँनिर छ तपाईँ? तपाईँको निर्णय, तपाईँको कुराले मान्छेलाई मार्दै हुनुहुन्छ, अनोइन्टिङलाई, सत्यतालाई मार्दै हुनुहुन्छ। पाप नि जब फैलिन्छ नि, मानिलिँदैन नि, सत्यतालाई मार्न थाल्छ। त्यहाँदेखि सत्य बोल्नेलाई नि इन्कार गर्न थाल्छ। यो प्रियहरू, डरलाग्दो कुरा। आज नि नम्र हुन जरुरी छ। र नि आज तपाईँको जीवनको चरित्रलाई जब तपाईँ बनाउन थाल्नुहुन्छ, तपाईँको जीवन चाहिँ आशिष पुर्याउने व्यक्ति पवित्र आत्मा प्रभुले तपाईँको जीवनलाई बनाउनुहुन्छ। आमेन, आमेन। तपाईँको जीवनलाई प्रभुले त्यो महिमामा लैजाउन् जहाँनिर प्रभुले तपाईँलाई राख्न चाहनुहुन्छ। कति बेला तपाईँको जीवन चाहिँ त्यहाँनिर आइपुग्छ भन्नेलाई नि, जब तपाईँले आफ्नो जीवनलाई फैसला गर्नुहुन्छ, प्रभु म फर्कन्छु र म त्यो ठाउँमा उभिन्छु जहाँनिर तपाईँले मलाई राख्नुहुन्छ। जुन कुरा तपाईँले मेरो जीवनमा अलग गर्नुभएको छ त्यो कुरामा नि म अलग हुन्छु र मेरो जीवनलाई म सबैभन्दा अलग बसिकन म सत्यतामा जिउँछु तपाईँले भन्न थाल्नुहुन्छ नि, त्यति बेला नि तपाईँको जीवनमा नि त्यो शक्ति अनि सामर्थ्यको कुराहरू नि बाहिर निक्लिन थाल्छ। पहिलो कोरिन्थी 5:33 यसरी भन्छ, म अन्तिम बतला पढ्दैछु, भ्रम नपर, खराब सङ्गतले तिम्रो चरित्रलाई नष्ट पार्छ।
भ्रममा नपर, खराब सङ्गतले तिम्रो चरित्रलाई नष्ट पार्छ। Last bad company. जुन दिन नि तपाईँको नि साथी सङ्गी नि खराबसँग तपाईँ जिउन थाल्नुहुन्छ नि, जवान छोराछोरी सुन्नुहोस्, चरित्र नभएकोसँग जिउन थाल्नुहुन्छ नि, तपाईँको चरित्रलाई नाश पारिदिन्छ त्यसले। वचनले भनेको, मैले भनेको होइन। तपाईँको सङ्गति जिउने सबै कुरो असल हुनु जरुरी छ। असल मात्नेसँग नि कम्पनी दिन्छु, प्रभुले प्रेम गर्नु भनेको छ, सिगरेट खाँदै गर्दाखेरि जिजस is love होइन हौ। खराब कुराले चाहिँ बाइबलले के भनेको छ? तिम्रो चरित्रलाई नि खराब सङ्गतले नष्ट पार्छ भनेको छ। रक्सी खानेको छेउमा म प्रार्थना गरिदिन्छु, नजानु, लडाउँछ त्यसले, रक्सी खानु लाउँछ। बेविचारीको छेउमा नजाऊ, त्यसले बेविचार गर्नु सिकाउँछ। चोरको सङ्गत नगर, त्यसले चोर्नु सिकाउँछ। तपाईँको चरित्र खत्तम हुन्छ। बाइबलले यो कुरा भन्छ। आज नि जुन दिन नि म यो भित्रबाट निको हुन्छु नि, मेरो सबै कुरा चाहिँ दरिलो हुन थाल्छ। जुन चाहिँ कुरा देख्दैन थियो, तर जुन दिन पाप गर्छ नि, चरित्र बाहिर देखा पर्छ। ए, मौका नपाएको थियो नि, लडिहाल्यो। तर तपाईँ लड्नु भएन भने, तपाईँ स्थिर रहनु भयो भने प्रभुको महिमाको कुरा तपाईँको जीवनमा प्रकट हुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। आफ्नो आँखालाई बन्द गर्नुहोस्। एकछिन आँखालाई बन्द गरौँ। मैले बाहिर जानु भनेको नि तपाईँहरूलाई, आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्न लागेको छु। हामी मुख्य समयमा आइपुग्यौँ, प्रार्थना गर्ने टाइम हो यो चाहिँ। आज तपाईँहरू साह्रो फालाक फिलिक गरिरहनु भएको छ। आँखालाई बन्द गर्नुहोस्, प्रभुको उपस्थितिमा बस्न थाल्नुहोस्, बाहिर भित्र नगर्नुहोस् मेरो प्रियहरू। छोराछोरीहरू बस, नानी नकुद, बस। तपाईँको जीवनलाई यति बेला निहाल्न थाल्नुहोस्। धेरै मानिसहरू आफूमा अचुक प्रेम भएको दाबी गर्छ, तर विश्वासयोग्य मानिस कहाँ पाउन सकिएला? धर्मी मानिस दोषरहित जीवनयापन गर्छ, त्यसको पछि आउने छोराछोरीहरू धन्यको हुन्। जस जसलाई उहाँले पहिलाबाटै चुन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको स्वरूपमा बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जस जसलाई उहाँले अघिबाट नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जस जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जस जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। बाबु, यो सबै कुरा त तपाईँले गर्न सक्नुहुन्छ। कि आजको साँझ तपाईँले आफ्नो चरित्रलाई देख्दै हुनुहुन्छ? तपाईँलाई भयो, म चाहिँ यहाँनिर गिरेको छु, म यहाँनिर इमान्दार छुइनँ, म यहाँनिर छली छु, म बाहिर प्रिटेन्ड गर्छु तर म भित्र चाहिँ यहाँनिर छ। सोलोमनले देखाएन, तर सोलोमन पतित भए एक दिन। सोलोमन राजा, ज्ञानी सोलोमन, दर्शन पाएको सोलोमन, मन्दिर धुवाले भरेको देखेको सोलोमन लड्यो, गेजी लड्यो। धन रुपियाँ पैसा नामनको देख्दाखेरि उसको जीवनमा लोभले नि उसको जीवनलाई पतित बनाइदियो। कहाँनिर लड्नु भयो तपाईँ?
कहाँनिर देख्दै हुनुहुन्छ तपाईँको जीवन? के आजको साँझ तपाईँ भन्नुहुन्छ, म यहाँनिर चुकेको छु, तर म चाहिँ यहाँनिर नयाँ हुन चाहन्छु, मेरो चरित्रलाई म ठिक पार्न चाहन्छु प्रभु, म तपाईँको वचनमा जिउने पुस्ता बनिन्छु। यदि आजको साँझ तपाईँ भन्नुहुन्छ भनेदेखिलाई तपाईँ आफ्नो ठाउँमा उभिनुहोस्, प्रभुको अगाडि इमान्दार बनिनुहोस् मेरो प्रियहरू, नबनिनुहोस् ढोङ्गी प्रभुको अगाडि। आज प्रभुको अगाडि इमान्दार बनिनुहोस्, प्रभुको अगाडि देखा पर्नुहोस् अनि भन्नुहोस्, प्रभु त्यो व्यक्ति चाहिँ म हुँ, तपाईँ मेरो निम्ति बोल्नु भएको हो, तपाईँले मेरो निम्ति छुटकाराका निम्ति तपाईँले मलाई बोल्नुभयो, आजको वचन मेरो निम्ति थियो, म अलग हुन्छु प्रभु, मेरो जीवनमा तपाईँले कार्य गर्नुपर्छ। मेरो जीवनको यो भाग हो, यहाँनिर चाहिँ नि मेरो चरित्र ठिक नभएका कारणले म भतभुङ्ग हुँदैछु भित्री तौरबाट, म बाहिरी कुरा ठिक देखाउँदैछु तर म भित्री भतभुङ्ग हुँदैछु, मलाई सहायता गर्नुहोस्। तपाईँ भन्नुहुन्छ भने आफ्नो ठाउँमा उठिकन प्रार्थना गर्न थाल्नुहोस्। म तपाईँलाई प्रार्थना गर्दिनँ मेरो प्रियहरू, म तपाईँलाई हात राख्दिनँ, म प्रार्थनामा तपाईँलाई लिड गरौँला, तर प्रभुसँग बोल्न थाल्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु। जुममा उभिएर प्रार्थना गर्न थाल्नुहोस्, तपाईँ यहाँनिर उभिनेर प्रार्थना गर्न थाल्नुहोस्, तपाईँ युट्युबमा हुनुहुन्छ प्रार्थना गर्न थाल्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्। यति बेला समर्पण गर्न थाल्नुहोस् जीवनको सबै कुरालाई। Oh Lord, hallelujah. Yesu, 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 Yesu. इन्कार गर्न थाल्नुहोस् पापका कुराहरूलाई, फ्याँकिदिन थाल्नुहोस् प्रभुको रगतमा। ओ प्रभु, तपाईँलाई मन नपर्ने कुरालाई फ्याँक्दैछु, तपाईँलाई घिन गर्ने कुरालाई फ्याँक्दैछु। मेरो चरित्रमा जुन जुन दाग छ म ख्रीष्टको नाउँमा रगतमा त्यो कुरालाई म इन्कार गर्छु येशू ख्रीष्टको नाउँमा रगतमा। येशू ख्रीष्टको नाम रगतमा काट्न थाल्नुहोस् त्यो कुरालाई, येशू ख्रीष्टको नाम रगतमा काट्न थाल्नुहोस् यति बेला, येशू ख्रीष्टको नाम रगतमा काट्न थाल्नुहोस् त्यो कुरालाई, स्वतन्त्र हुन थाल्नुहोस्। तपाईँको जीवन स्वतन्त्र हुनुपर्छ आज। तपाईँको जीवन चाहिँ छलिएको व्यक्ति होइन, तर तपाईँ चाहिँ दरिलो व्यक्ति बनिनुपर्छ। समममय दिरवय खाता रिखेतेलमय सेकेतिरबतोरो रिखेतिरिबिहेन्देरबेयासा। पवित्र आत्मा तपाईँको शक्तिलाई त्यसलाई बोल्दैछु, ज्वार बाँचोस्, ज्वार बाँचोस् येशू ख्रीष्टको नाम रगतमा। बन्दरका साङ्लाहरू टुक्रा टुक्रा भएको होस्, पाप गर्ने स्वभावको जरा समेत येशू ख्रीष्टको नाम रगत उखेल्दैछु, येशू ख्रीष्टको नाम रगत उखेल्दैछु। अलग हुन्छ येशू ख्रीष्टको नाम रगतमा। हरेक व्यक्तिको जीवनलाई अलग गर्दैछु येशू ख्रीष्टको नाम रगतमा। हरेकको जीवनलाई येशू ख्रीष्टको नाम रगतमा अलग गर्दैछु। हरेकको जीवनलाई येशू ख्रीष्टको नाम रगतमा अलग गर्दैछु। हरेकको जीवनलाई येशू ख्रीष्टको नाम रगतमा अलग गर्दैछु। येशू, येशू, येशू। त्यो भागमा चङ्गाइ ल्याउन थाल्नुहोस् येशू ख्रीष्ट। म तपाईँको आलो रगत लिन्छु, यसो लगाउँदैछु। त्यो भागमा छुटकारा आएको होस्, त्यो भागमा लुकेको छ प्रभु, आज तपाईँको ज्योति त्यस ठाउँमा चम्केको होस्, तपाईँको छुटकाराले त्यस ठाउँमा कार्य गरेको होस्। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। ओ छक्काउने लुक्ने त्यो बानी बेहोरा जरैसँग म ती 18-18 वर्ष दाबी गर्दै उखेल्दैछु। शत्रु तेरो स्वभाव, शत्रु तेरो प्रभाव, शत्रु तैँले ल्याएको त्यो स्वभावलाई येशू ख्रीष्टको नाम रगतमा बाँधिकन हट्यागे गर्दैछु। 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 हटी, हटी। प्रभु तपाईँको पूर्ण छुटकारालाई, तपाईँको पूर्ण जीवनलाई त्यसलाई बोल्दैछु। प्रभुको रगतले तपाईँको जीवनलाई धोइ माग्नुहोस् मेरो प्रियहरू। प्रभुको रगतले धोइ माग्नुहोस् तपाईँको जीवनलाई। तपाईँको रगतले धोइ माग्नुहोस् तपाईँको जीवनलाई। ख्रीष्टको अगाडि आउनुहोस् अनि भन्न थाल्नुहोस्, प्रभु मेरो यो गल्तीहरू छ, यो पाप मैले गरेको छु, म मानिलिन्छु, यो स्वभाव म भित्र छ, पवित्रताको आगोले चलाइ माग्छु। बोल्न थाल्नुहोस् यति बेला, जसले तपाईँले बोल्दै हुनुहुन्छ, त्यो छुटकारा, त्यो जीवन, त्यो चङ्गाई तपाईँको जीवनमा बग्न थालिसकेको छ। त्यो चङ्गाईलाई म यति बेला बोल्दैछु, यीशु ख्रीष्टको नाममा रगतमा, यीशु ख्रीष्टको नाममा रगतमा, यीशु ख्रीष्टको नाममा रगतमा पूर्ण छुटकारा, पूर्ण जीवनलाई म बोल्दैछु। पूरा छुटकारा, पूरा छुटकारा, पूरा छुटकारा, पूरा छुटकारा, पूरा छुटकारा यीशु ख्रीष्टको नाममा रगतमा। त्यो भागमा म जीवनलाई बोल्दैछु, त्यो भागमा जीवनलाई बोल्दैछु, त्यो भागमा जीवनलाई बोल्दैछु, त्यो भागमा जीवनलाई बोल्दैछु, त्यो भागमा जीवनलाई बोल्दैछु येशू ख्रीष्टको नाममा रगतमा। त्यो भागमा जीवनलाई बोल्दैछु येशू ख्रीष्टको नाममा रगतमा।
अन्तर्वेदी तपाईँको आत्माको आगो हो। जबसम्म सुन झैँ खारिदिन, तबसम्म चम्कन म सक्दिन। जबसम्म सुन झैँ खारिदिन, तबसम्म चम्कन म सक्दिन। आऊ आत्मा, आऊ आत्मा, आऊ आत्मा, आऊ आत्मा, ओ आत्मा।
येशू, येशू, येशू। म के कुरा देख्दैछु भनेदेखिलाई म यति विघ्न ढुकुरहरू जस्तै पवित्र आत्मालाई देखिरहेको छु यति बेला। अनि आत्मा यो कुरा भन्नुहुन्छ, तेरो जीवन चाहिँ जुन ठाउँमा खाली भयो मेरो आत्माले म भरिदिन्छु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। जुन चाहिँ कुरा तैँले छोडिदिस् अहिले त्यो ठाउँलाई म फेरि पनि भर्न चाहन्छु, ताकि त्यो पुरानो कुरा तेरो जीवनमा नफर्कोस्। मेरो आत्माको सहायता माग, म तँलाई फेरि पनि भर्छु अनि म तँलाई फेरि पनि शक्तिशाली बनिकन म तेरो जीवनलाई चलाउँछु। जुन गन्तव्यमा पुग्नको निम्ति तँ वञ्चित भइस्, म तँलाई त्यो लक्ष्यमा पुग्ने व्यक्ति बनाउँछु। मेरो आत्माले, शक्तिले, सामर्थ्यले म तेरो जीवनलाई भर्छु अनि म तँलाई खडा गर्छु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। आज उहाँले फेरि पनि स्थापित गर्दै हुनुहुन्छ कतिजनाको जीवनलाई, त्यो भत्केको ठाउँलाई फेरि पनि बनाउँदै हुनुहुन्छ। म आत्मिक तौरले त्यो निर्माण भएको कुरालाई देखिराखेको छु। जसरी नेहेमियाले बनाए त्यो हरेक कुरालाई आज तपाईँले फैसला गर्नुभयो। त्यो भत्केका क्यारेक्टरलाई फेरि पनि निर्माण गर्ने, दरिलो बनाउने, त्यो सुरक्षाका पर्खालहरू भत्के, त्यो पवित्रताको पर्खालहरू भत्के, आज फेरि पनि तपाईँले बनाउँछु भनेर तपाईँले बोल्दै गर्दाखेरि त्यो विजय अनि शक्तिको कारण बगिराखेको छ। ओ येशू, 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 येशू। ओ पवित्र आत्मा, तपाईँको आगो खनिनुहोस्, त्यो ठाउँमा खनाइदिनुहोस्। तपाईँको आगो खनिएको होस्, त्यो ठाउँमा तपाईँको आगो खनिएको होस्, आत्माको आगो खनिएको Tirimiya kotolabaya sababa makatalabaya kate sikreterebe hatalabaya seke rohokotorobo hasakatalaba tirebeyasa riheke terebeyasa bababayata rokotolabaya senderebeyasi riheke teremi andarabaya sa riheke teremi hekatalabaya sakatala riheke teremi asakata rohokotoroba sira mahatalabaya sa Riheke terimi andara bara bara la yasa. Ruhukotoro mandara bara bara la yasa mama mandara ba. Riheke terimi indiribi yakatalaba. Ruhukotoro ba yasa mama mandara ba. Riheke terimi andara bara la yasa. Yesu, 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 Yesu. Yes, Lord, hallelujah. Oh, Yesu. Riheke terimi anzara bakatalaba yasababa. Riheke terimi andaraba la yasakataraba. Riheke terimi andaraba hakata. Sikreterimi endiribi hakatalaba. Sikreterimi endiribi heketerimi. Turaba yasababa yade. Riheke tere yase. Hey! Yesu.
Oh, Ribashandarabashakataraba. Oh, Ribashandarabashakatarabasa. Irabashandorolobosederebealabasha. Irabashandaralabashekerebealabasha. Irabashandoroloboshekerebealabasha. Irabashandaralabashekerebealabasha. Irabashandaralabashakatayanamasha. Irabarabarabashederebealabasha kondorolobo. प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। रिबशाखा थारालाबा शान्दारालाबासा। इराबा शाखा थारालाबा शेन्देरेबे। इराबा शान्दोरलोबो। इराबा शाखन्दारालाबा शेदेरेबे आलाबासा। ओ रिबा राबा राबा शेदेरेबे आलाबा शाखन्दाराबासा। प्रभु तपाईँलाई महिमा, महिमा, प्रभु तपाईँलाई महिमा। रिबा शान्दाराबासा। ओ प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। यो समय तपाईँको चरणमा आइकिन प्रभु तपाईँसित म प्रार्थना गर्दछु प्रभु। आज जतिवटा वाइफहरूले प्रभु आज उहाँहरूको श्रीमानहरूले उहाँलाई धोका दिइराखेको छ पवित्र आत्मा, हामी उहाँहरूको जीवनको लागि प्रार्थना गर्दछौँ। Oh, restore them, Lord. Oh, restore them, Lord. रिबा शान्दाराबा शाखा थाराबा शेन्देरेबे। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। आज कतिजना वाइफहरूले प्रभु आफ्नो पतिको अधीनमा नबसेर प्रभु आज कतिचोटि प्रभु उनीहरूले आफ्नो पतिलाई धोका दिइराखेको छन् प्रभु, र कतिजना पतिहरूले आफ्नो वाइफलाई धोका दिइराखेको छन् परमेश्वर। हामी तपाईँसँग प्रार्थना गर्दछौँ। रिबा शाखन्दाराबा शेदेरेबे। हामी रेस्टोरेसनको प्रार्थना गर्दछौँ। रिबा शाखन्दाराबा शा। आज तपाईँको करारमा जब विवाह गरिन्छ प्रभु, त्यो समयहरूमा प्रभु आज प्रतिज्ञा गरेको छ आज इमान्दार रहने, फेथफुल रहने भन्ने कुराहरू, तर आज यो दिनहरूमा त्यो करारलाई ब्रेक गरेको छ प्रभु। आज आफ्नो पतिको अधीनमा बसेको छैन। आज कतिजना प्रभु आफ्नो पत्नीको अधीनमा बसेको छैन। आज स्त्री जातिलाई दोष लाउने कुराहरू छ। हामी तपाईँसँग प्रार्थना गर्दछौँ परमेश्वर पिता, आजको यो दिनहरूमा तपाईँले दया गर्नुहोस्। एउटा भत्तेको परिवारलाई प्रभु तपाईँले फेरि पुनः स्थापित गर्नुहोस् प्रभु। तपाईँले दया गर्नुहोस् पवित्र आत्मा। रिबा शाखन्दा रबा सेदेरेबे यालाबासा। प्रभुजी, आज पति पत्नीको रिलेसनसिपमा चाहिँ एउटा फेथफुलको कुराहरू हुन परेको छ। हामी तपाईँसित प्रार्थना गर्छौँ। आज कतिचोटि एउटा वाइफलाई दोष लगाउने कार्य भएको छ, पतिहरूले यति साह्रो घिनलाग्दो काम गरिरहेको छ। प्रभुजी, आज आफ्नो वाइफसँगको उनीहरूको सम्बन्धहरू सही छैन। परमेश्वर, आज यस्तो भत्केको परिवार, आज ती पतिहरूले आफ्नो वाइफलाई दोष लगाइराखेको हुन्छ, उसको कमीहरूलाई देखाइराखेको हुन्छ। तर परमेश्वर, आजको दिनमा हामी तपाईँसँग प्रार्थना गर्छौँ, यस्तो भत्केको परिवारलाई प्रभु तपाईँले रेस्टोर गर्नुहोस्, रेस्टोर गर्नुहोस्। आज विवाहमा गरेको करारमा उनीहरू उभिएर बस्न सकेको होस् प्रभु। रिबा शान्दाराबा शेखेरेबे रिखोन्दोरलबसा रिबा शाथारालबासा। आज पत्नीको दोष देखाइरहन्छ, आफैहरू चाहिँ प्रभु घिनलाग्दो कामहरू गरिरहन्छ। प्रभु आज साँच्ची नै जसरी ओ प्रभु सोलोमन राजा प्रभु यति घिनलाग्दो कार्यहरूमा ऊ एउटा ज्ञानी राजा भए तापनि उसले यति घिनलाग्दो काम गर्यो प्रभु। आज साँच्ची नै यस्तो घिनलाग्दो इतिहासहरू फेरि पनि हाम्रो क्रिस्चियन जगतमा, हाम्रो परिवारमा प्रभु यो कुराहरू चाहिँ आज रिपिट नभएको होस्। आज पति पत्नीको सम्बन्धमा चाहिँ तपाईँको रगतलाई हामी लाउँदछौँ, फेथफुलनेसका कुरालाई हामी बोल्दछौँ। रिबा शान्दारालाबा शाखाथाराबा रिबा शान्दारालाबा शेखेथेरेबे। हामी रेस्टोरेसनको प्रार्थना गर्छौँ। Restore that family, Lord. त्यो परिवारलाई रेस्टोर गर्नुहोस् फेरि पनि, फेरि पनि प्रभु पुनः स्थापित गर्नुहोस् त्यो भत्केको घरलाई। फेरि पनि आफ्नो पत्नीसँगको सम्बन्धहरूमा पश्चाताप गरेर फर्किआउन सकेको होस् प्रभु, उनीहरू फर्किआउन सकेको होस् प्रभु। आफ्नो पत्नीलाई आज फेरि पनि क्षमा मागेर प्रभु त्यो परिवारको एउटा असल बाबु भएर त्यो व्यक्तिहरू खडा हुन सकेको होस् परमेश्वर। हामी तपाईँसित प्रार्थना गर्छौँ। रिबा शान्दारालाबा शाखाथाराबा रिबा शाखान्दाराबा रिबा सोथोरलोबा सेखेन्देरेबे। Thank you, Lord. We give you glory. We give you glory, Lord. रिबा शाथारालाबा सेन्देरेबे रिबा रबा रबा। त्यो घरको बाबु तपाईँ भएर खडा हुनुहोस् प्रभु। त्यो घरको बाबु तपाईँ भएर त्यो भत्केको घरलाई फेरि पनि तपाईँले, ओ प्रभु, तपाईँले फेरि पुनः स्थापित गर्नुहोस् प्रभु। फेरि पनि त्यो घर चाहिँ एउटा चट्टानमा बसालेको घर जस्तै हुन सकेको होस्। आज कतिजनाको जीवनमा यस्तो कम्प्रोमाइजको जीवन छ प्रभु। आज कतिजना यस्तो कुराहरूमा उनीहरू जिराखेको छ। बाहिर उनीहरू असल देखिन्छ प्रभु, तर भित्र उनीहरू खोक्रो भइसकेको छ। आज पतिले आफ्नो पत्नीलाई विश्वास गर्न सकेको छैन, पतिले आफ्नो वाइफलाई विश्वास गर्न सकेको छैन। आजको दिनमा यस्ता कुरालाई उदाङ्गो भएको छ प्रभु। आज अन्धकारमा गरेको काम चाहिँ उज्यालोमा प्रकट हुन्छ। यसको चाहिँ साँच्चै नै परिणामलाई भोग्न पर्ने हुन्छ। त्यसै कारणले गर्दा आजको यो दिनहरूमा रेस्टोर गर्नुहोस् यस्ता परिवारहरूलाई। हामी तपाईँसित प्रार्थना गर्छौँ येशू तपाईँको जिउँदो अनि पवित्र नाउँमा। आमेन, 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 आमेन।
हामी प्रार्थनामा नै छौँ, प्रार्थनामा छौँ, अझै प्रार्थना। अब छोराको हृदय चाहिँ बाबुतर्फ फेरि पनि प्रार्थना भइरहेको छ।
परमेश्वर, हामी अगाडि आउँछौँ तपाईँको बिचमा परमेश्वर, तपाईँको पुत्रको रगत आउँदैछु परमेश्वर। परमेश्वर, हाम्रो हृदय जति पनि करप्ट रहेको छ परमेश्वर, तपाईँको पिताप्रति फेरि फर्किन सकेको होस् भनेर म प्रार्थना गर्छु परमेश्वर। परमप्रभु परमेश्वर, हामीले तपाईँको विरोधमा पाप गरेको छौँ, हामीले आफ्नो पिताको विरोधमा पाप गरेको छौँ परमेश्वर। परमप्रभु, हामी क्षमा माग्छौँ परमेश्वर, तपाईँको रगतले हामीलाई धोइदिनुहोस् भनेर म प्रार्थना गर्छु। येशू ख्रीष्ट सिएन्दरे सिओन्दरो इन्देरे सिएन्दरे रिअन्दर सिएन्दरे ओन्दर सिएन्दरे। परमेश्वर, जति पनि अब्स्टेकलदेखि लिएर जति पनि पापहरूले परमेश्वर हाम्रो हृदयपट्टि जो चाहिँ तपाईँपट्टि हामी फर्किनु सकेको छैन परमेश्वर, अहिले नै परमेश्वर हामीलाई धोइदिएर शुद्ध पारिदिनुहोस् परमेश्वर। हामीले हाम्रो पापलाई मानिलिन्छौँ परमेश्वर। त्यो करप्सन परमेश्वर, त्यो हाम्रो हृदयमा त्यो एनिमिटीलाई येशू ख्रीष्टको नाउँ रगतमा शुद्ध भएको होस् भनेर म प्रार्थना गर्छु। परमप्रभु परमेश्वर, तपाईँले हाम्रो हृदयको मोटिभदेखि लिएर हाम्रो हृदयको सबै विचारले तपाईँले नै मात्रै जान्नुहुन्छ परमेश्वर। येशू ख्रीष्टको नाउँ रगतमा परमेश्वर, त्यो मोटिभ परमेश्वर ठिक होस् भनेर म प्रार्थना गर्छु। त्यो मोटिभ तपाईँको लाइकिङमा, तपाईँको विलमा भएको होस् म प्रार्थना गर्छु। येशू ख्रीष्टको नाउँ अनि रगतमा हाम्रो हृदयमा जति पनि परमेश्वर खराब विचार, दुश्मनी, अरू झैझगडाको कुराहरू छ भने परमेश्वर तपाईँको रगतले धोइदिनुहोस् भनेर म प्रार्थना गर्छु। मेरो हृदयदेखि लिएर हामी सबैजनाको हृदयमा परमेश्वर तपाईँको रगतले धोइदिनुहोस् भनेर म प्रार्थना गर्छु। तपाईँको शुद्ध पानीले, तपाईँको शुद्ध रगतले हामीलाई धोइदिनुहोस् भनेर म प्रार्थना गर्छु। परमप्रभु परमेश्वर हामीसँग बोल्नुहोस्, हामीसँग के नराम्रो के राम्रो छ भनेर हामीलाई सिकाउनुहोस् परमेश्वर। तपाईँको अकर्डिङ र तपाईँको विलमा, तपाईँको विचारमा जे छ परमेश्वर त्यही नै हाम्रो जीवनमा भइसकेको होस् भनेर म प्रार्थना गर्छु। जति पनि शत्रुले परमेश्वर खोसाउनु खोज्यो होला परमेश्वर, म शत्रुको आँखाहरूमा ब्लाइन्डनेसलाई बोल्छु येशू ख्रीष्टको नाउँ अनि रगतमा। शत्रुले जति पनि नराम्रो मोटिभहरू सोचेको छ, जति पनि रणनीति पारेको छ परमेश्वर हाम्रो अगेन्स्टमा येशू ख्रीष्टको नाउँ अनि रगतमा, म येशू ख्रीष्टको नाउँ अनि रगतमा तपाईँको गार्डियन एन्जल्स, तपाईँको प्रोटेक्सन बोल्छु हाम्रो जीवनमा। तपाईँको रगतले हामीलाई शुद्ध पार्नु सकेको होस् परमेश्वर, हामीलाई शुद्ध गरेको होस् भनेर म प्रार्थना गर्छु परमेश्वर। किनभने तपाईँ पिता हुनुहुन्छ, हामी पुत्र हो परमेश्वर। अनि पुत्रलाई परमेश्वर जे पनि विचारमा छ येशू ख्रीष्टको नाउँ अनि रगतमा त्यो विचारलाई परमेश्वर जे पिताको इच्छामा छ परमेश्वर त्यही नै गर्नु सकेको होस्। हामी तपाईँको विल र अकर्डिङमा हिँड्नु सकेको होस् भनेर म प्रार्थना गर्छु येशू ख्रीष्टको नाउँ अनि रगतमा, आमेन।
जतिजना रोगी बिरामी छ छिट्टो गरिकन अगाडि आउनुहोस्। बिमारीलाई अगाडि लिएर आउनुहोस्। बिमारीहरू छिट्टो गरिकन अगाडि आउनुहोस्। जतिजना रोगी बिमारीहरू छ अगाडि लिएर आउनुहोस्। बिमारीहरू आउनुहोस् अगाडि। बिमारीहरू जतिजना बिमारी हुनुहुन्छ आउनुहोस् अगाडि। प्रभुको उपस्थिति छ यहाँनिर। यस लर्ड। भाइ उभिन सक्छ? चेयर ल्याइदियो भाइलाई, चेयर ल्याइदियो। चेयरमा बस। जो उभिनु सक्नुहुन्न चेयरमा बसोस्। Yes Lord, hallelujah. Hey! Shamamaya derabayasa. Hirebeya sakata. रोगको छ, बन्धनको छ, पापको छ, टुक्रा टुक्रा भएका येशू ख्रीष्टको नाममा रगतमा। भूतात्मा, शैतानी आत्मा, बन्धनको आत्मा येशू ख्रीष्टको नाममा रगतमा हटी। छोडिदियो शरीरलाई, छोडिदियो शरीरलाई, छोडिदियो शरीरलाई, छोडिदियो शरीरलाई, छोडिदियो शरीरलाई, छोडिदियो शरीरलाई। येशू ख्रीष्टको नाममा रगत निस्की, येशू ख्रीष्टको नाममा रगत निस्की, निस्की, निस्की। म तँलाई पवित्र आगोले जलाउँदैछु। सेवकहरूले प्रार्थना गर्न थाल, सबलाई सेवकहरूले प्रार्थना गर्न थाल, छिटो सेवकहरूले प्रार्थना गर्न थाल। येशू ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा पार्दैछु। येशू ख्रीष्टको नाम रगतमा हत्या गर्दैछु। रोगको ज्वार टुक्रा टुक्रा भएको होस्, बन्धनको ज्वार टुक्रा टुक्रा भएको होस्। ओ शत्रु, तैँले ल्याएको हरेक रोगलाई म तँलाई पवित्र आत्माको आगोले जलाउँछु। हटी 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 हटी। छोडिदे, छोडिदे रोग, छोडिदे रोग, छोडिदे रोग, छोडिदे रोग। यो शरीरबाट बाहिर निस्की, येशू ख्रीष्टको नाममा रगतमा बाहिर निस्की, बाहिर निस्की, बाहिर निस्की। छोडिदे, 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 छोडिदे। पूर्ण चङ्गाई, पूर्ण चङ्गाई येशू ख्रीष्टको नाममा रगतमा। पूर्ण चङ्गाई, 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 पुरा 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 चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा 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 चङ्गाई, पुरा चङ्गाई येशू ख्रीष्टको नाममा रगतमा। छोडिदे रोगको आत्मा, छोडिदे बन्धनको आत्मा, शैतानी आत्मा छोडिदे, भूत आत्मा म येशू ख्रीष्टको नाममा रगत आज्ञा गर्छु, छोडिदे, छोडिदे। दुखाइको आत्मा निस्की, कष्टको आत्मा निस्की, शैतानी आत्मा निस्की येशू ख्रीष्टको नाममा रगतमा, येशू ख्रीष्टको नाममा रगतमा, येशू ख्रीष्टको नाममा रगतमा म आज्ञा गर्दैछु, छोडिदे, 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 छोडिदे। पुरा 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 सँगाई, पुरा सँगाई, पुरा सँगाई, पुरा सँगाई, पुरा सँगाई, पुरा सँगाई।
पूर्ण चङ्गाई छोडिदे, हट हट, निस्की निस्की, छोडिदे शरीरलाई, छोडिदे शरीरलाई, छोडिदे शरीरलाई, छोडिदे शरीरलाई, यीशु ख्रीष्टको नाममा रगतमा म आज्ञा गर्दैछु, छोडिदे। पूर्ण चङ्गाई, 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 पूर्ण चङ्गाईलाई बोल्दैछु यीशु ख्रीष्टको नाम रगतमा, यीशु ख्रीष्टको नाम रगतमा, यीशु ख्रीष्टको नाम रगतमा, यीशु ख्रीष्टको नाम रगतमा, यीशु ख्रीष्टको नाम रगतमा। रोग छोडिदे, त जस्तै रोग किन नहोस्, छोडिदे। इन्फेक्सन छोडिदे, इन्फेक्सन छोडिदे। तँलाई आज्ञा गर्दैछु यति बेला यीशु ख्रीष्टको नाम रगतमा। स्टमक प्रब्लम जति पनि छ ख्रीष्टको नाम रगतमा आज्ञा गर्दैछु। आस्मा म छोडिदे यीशु ख्रीष्टको नाम रगतमा। प्रभु यो मेन्टल हेल्थ प्रब्लम जसको छ म ख्रीष्टको रगत लाउँदैछु। सलोनीको शरीरबाट यो हरेक दुष्टताका आत्माको कुराहरू बाहिर निस्की छोडिदे। उसको माइन्डलाई रेस्टोर हुने आज्ञा गर्दैछु यीशु ख्रीष्टको नाम रगतमा। पूर्ण चङ्गाइलाई, पूर्ण विजयलाई, पूर्ण शक्तिलाई यीशु ख्रीष्टको नाम रगतमा बोल्दैछु। पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, पूर्ण चङ्गाई। प्रभु यो स्लिपिङ डिसअर्डर छ, म ख्रीष्टको नाम रगतमा यतिलाई आज्ञा गर्दैछु। यो स्लिपिङ डिसअर्डर छ, यतिलाई हटेर गएको होस्, यो नर्मल भएको होस् यीशु ख्रीष्टको नाम रगतमा। ए पाइल्स छोडिदे, छोडिदे, पाइल्सको रोग बाहिर निस्की, बाहिर निस्की पाइल्स छोडिदे यीशु ख्रीष्टको नाम रगतमा, यीशु ख्रीष्टको नाम रगतमा। यो जति पनि ह्यान्डमा खुट्टा हातमा एलर्जीहरू छ यीशु ख्रीष्टको नाम रगतमा ए एलर्जी छोडिदे। म तँलाई पवित्र आगोले चलाउँदैछु, छोडिदे। पूर्ण चङ्गाई जीवन अनि शक्तिले त्यसलाई बोल्दैछु। डिप्रेसन, प्यानिक एट्याक, म ख्रीष्टको नाम रगतमा ए भूतात्मा यो शरीरबाट छोडिदे। ए डिप्रेसनको आत्मा छोडिदे, प्यानिक एट्याक छोडिदे। म येशू ख्रीष्टको नाम रगतमा आज्ञा गर्दैछु, हटी आज्ञा गर्दैछु, हटी। पूर्ण चङ्गाई जीवन अनि शक्तिले त्यसलाई बोल्दैछु। प्रभु जति पनि शरीरहरू दुखेको छ, I problem छ, यीशु ख्रीष्टको नाम रगतमा, यीशु ख्रीष्टको नाम रगतमा आज्ञा गर्दैछु। आँखाको रोग निको भइछ, कष्ट अनि पीडा रोग निस्की यीशु ख्रीष्टको नाम रगतमा, यीशु ख्रीष्टको नाम रगतमा छोडिदे। पूर्ण चङ्गालाई बोल्दैछु। घुँडाको दुखाइ यीशु ख्रीष्टको नाम रगतमा, घुँडाको दुखाइ यीशु ख्रीष्टको नाम रगतमा हट्टे आज्ञा गर्दैछु, छोडिदे, छोडिदे, छोडिदे। खुट्टा जति पनि सुन्निएको छ, खुट्टाको घाउलाई म ख्रीष्टको रगत लाउँदैछु। ए खुट्टाको घाउ सुकिजा, तब म ख्रीष्टको रगत लाउँदैछु। ए सेल, डेड सेल, म तब जीवनलाई बोल्दैछु। अहिले यसै घडी जोडी, अहिले यसै घडी हिलिङ भइजा। कुनै पनि अन्धकारका कुराहरू, कुनै पनि दुष्टताका कुराहरू, कुनै पनि शैतानिक कुराहरूले तैँले छुन पाउने छैनस्। तेरो प्रभावलाई, तेरो शक्तिलाई यीशु ख्रीष्टको नाम रगतमा हट्टी आज्ञा गर्दैछु, हट्टी। पूर्णसँगै जीवन अनि शक्तिले त्यसलाई बोल्दैछु। इन्फेक्सन म आज्ञा गर्छु येशू ख्रीष्टको नाम रगतमा इन्फेक्सन हट्टे आज्ञा गर्दैछु। इन्फेक्सन छोडिदे यो शरीरकोबाट, म तँलाई आज्ञा गर्छु येशू ख्रीष्टको नाम रगतमा छोडिदे। पूर्ण चङ्गाईलाई बोल्दैछु। मुखमा जुनको समस्या छ, घाउ छ, म ख्रीष्टको रगत लाउँदैछु यति बेला। म यति बेला येशू ख्रीष्टको नाम रगतमा म यति बेला हट्टे आज्ञा गर्दैछु। मुखमा भएको घाउ समस्या त्यो लम्सलाई म हट्टे आज्ञा गर्दैछु। पवित्रताको आगोले भस्म गर्दैछु। ए क्यान्सर छोडिदे, ए मुटुको रोग छोडिदे, म आज्ञा गर्दैछु। ए किडनीको रोग म त आज्ञा गर्दैछु निको भइजा। ए दुईटै किडनी त निको भइजा। अहिले यसै गरी ठिक फङ्सन गर्ने हुनेछस्। त कुनै रोगले, कुनै कष्टले तैँले सताउन पाउनेछस्। ए किडनी म निको आशिषलाई बोल्दैछु, निकोको अभिषेकलाई बोल्दैछु, निकोको अभिषेकलाई बोल्दैछु। शरीरमा भएका घाउ खटेर येशू ख्रीष्टको नाममा रगत निको भइछ। ए बन्द कान खोलिन्छ, ए कान पाकेको यति बेला म पिपलाई यति बेला सुक्ने आज्ञा गर्दैछु। दाँत दुखेको कुरा हट्ने आज्ञा गर्दैछु। जति पनि साइनसको समस्या छ येशू ख्रीष्टको नाम रगत हट्ने आज्ञा गर्दैछु। पूर्ण सँगै जीवन अनि शक्तिलाई सामर्थ्य त्यसलाई बोल्दैछु। पूर्ण सँगै बगेको होस्, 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 पूर्ण सँगै बगेको होस्। त्यति बेला येशू ख्रीष्टको नाम रगतमा जति पनि रोगीहरू छ मुख खोलिकन प्रार्थना गर्न थाल्नुहोस्। यति बेला चङ्गाइको मुख खोलिकन प्रार्थना गर्न थाल्नुहोस्। पूर्ण सँगै बग्दैछ, पूर्ण सँगै बग्दैछ, पूर्ण सँगै बग्दैछ। प्रभु यति बेला पूर्ण सँगैलाई बोल्दैछु, पूर्ण सँगैलाई बोल्दैछु, पूर्ण सँगैलाई बोल्दैछु। प्रभु जति पनि समस्याहरू छ म पूर्ण सँगैलाई बोल्दैछु।
येशू ख्रीष्टको नाममा रगतमा। प्रभु, म यो खातामा लेखेका नामहरू प्रभु, म तपाईँको हातमा त्यसलाई लिकेर आउँदैछु। तपाईँको चङ्गाइलाई बोल्दैछु, तपाईँको जीवनलाई बोल्दैछु, तपाईँको शक्तिलाई बोल्दैछु। तपाईँको हातले अहिले सिकेर पूर्ण चङ्गाइ बगेको होस्, पूर्ण छुटकारा बगेको होस्, पूर्ण जीवन बगेको होस् येशू ख्रीष्टको नाममा रगतमा। अहिले यसै गरी पूर्ण निको भएको होस्, पुरा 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 पुरा। प्रभु, यो जुममा जतिजना रोगी छ, म तँलाई पवित्र आत्माको आगोले चलाउँदैछु। यो रोग भस्म भएको होस्। पूर्ण चङ्गाइलाई बोल्दैछु, पूर्ण चङ्गाइ बगोस्। र त्यसलाई पूर्ण चङ्गाइलाई बोल्दैछु, पूर्ण चङ्गाइलाई बोल्दैछु, जीवनलाई बोल्दैछु, शक्तिलाई बोल्दैछु, सामर्थ्यलाई बोल्दैछु। प्रभु, अहिले यसै गरी पूर्ण चङ्गाइलाई बोल्दैछु, पूर्ण शक्तिलाई त्यसलाई बोल्दैछु। प्रभु, तपाईँको चङ्गाइ, जीवन अनि शक्ति बगोस्। पुरा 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 प्रभु, पुरा चङ्गाइ, पुरा चङ्गाइ। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। यो दुखेको घाँटी त्यसलाई पूर्ण रीतिले निको भएको होस्। येशू ख्रीष्टको नाम रगतमा पूर्ण छुटकारा बगोस्। पूर्ण चङ्गाइ, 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 पूर्ण छुटकारा, पूर्ण शान्ति एक एकजनाको जीवनमा बोल्दैछु। प्रभु, आजको साँझ यो चङ्गाइ बगिरहेको छ। प्रभु, आजको साँझ छुटकारा बगिरहेको छ। आजको साँझ जीवन बगिरहेको छ यस ठाउँमा। हरेकको जीवनभित्र त्यो चङ्गाइ शक्ति बगेको कारणले म तपाईँलाई धन्यवाद दिन्छु। म यो कुराको प्रार्थना गर्दछु, तपाईँको चङ्गाइ छुटकारा रहिरहेको छ यो छोरीहरूको जीवनमा, यो छोराको जीवनमा सिल गर्दैछु। पवित्र आत्मा, तपाईँको शक्ति अनि तपाईँको सामर्थ बगोस् अनि तपाईँको महिमा भएको होस्। धन्यवाद, तपाईँले छुटकारा चङ्गाइ दिनुभएका लागि महिमा तपाईँलाई भएको होस्। निको भएको छ, धन्यवाद। छुनु भएको छ, धन्यवाद प्रभु। महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन।